बाँकेको राप्ती सोनारीमा रहेका अधिकांश स्थानमा रहेका नदीजन्य सामग्रीको अवैध घाटगद्दी रहेको पाइएको छ। नदीजन्य सामग्री उत्खनन गरेर मनलाग्दी रूपमा अवैध ढङ्गले घाटगद्दी गरेर राखिएको पालिकाको स्थलगत अनुगमनका क्रममा फेला पारिएको हो। यसरी अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन हुँदा पालिकाको आयस्रोतमा करोडौंको राजस्व चुहावट भएको छ। स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूसँग स्थानीयवासीहरूले गरेको गुनासाका आधारमा स्थलगत अनुगमन गरिएको थियो। त्यसक्रममा गाउँपालिकाको विभिन्न स्थानमा जम्मा गरी राखिएका नदीजन्य सामग्रीको घाटगद्दी अवैध भएको पाइएको हो। नवनिर्वाचित गाउँपालिकाको जनप्रतिनिधि सहितको टोलीले राप्ती सोनारीका वडा नम्बर 2, 4, 5, 6, 8 र 9 का विभिन्न घाटगद्दी तथा क्रसर उद्योगको अनुगमन गरेको हो। अनुगमनका क्रममा अधिकांश स्थानमा नदीजन्य सामग्री अवैध रूपले उत्खनन र घाटगद्दी गरेको पाइएको छ। यस्तै अनुगमनका क्रममा राजस्व कम तिरेको, धेरै सामग्रीको परिमाण अवैध उत्खनन र घाटगद्दी गरेको पाइएको छ। अवैध तरिकाले घाटगद्दी गरेकादेखि गैरकानुनी ढङ्गले सञ्चालनमा आएका सबैलाई राप्ती सोनारी गाउँपालिकाले कारबाहीको दायरामा ल्याउने भएको छ।
पैसा कमाउने र राज्यको सम्पत्ति दोहन गर्ने अधिकार कसैलाई पनि छैन। योसँग जो जो संलग्न हुन्छन्, योसँग जो जो संलग्न रहन्छन्, ती सबै कुराहरूको हामीले बाहिर ल्याउनेछौँ। हामी पनि बाहिर आउन तयार छौँ र जो जो संलग्न रहनेछन् बाहिर आउनेछन्। र हामीले सरकारका तर्फबाट हामीले धेरैलाई सहयोग गरेका छौँ। हामीलाई यो अभियानमा सहयोग नगर्ने होला, हामीले सहयोग पनि गर्दैनौँ। त्यसकारण प्रशासन, सुरक्षाकर्मी, पत्रकार साथीहरू, नागरिक समाजका मित्रहरू, सबै राजनीतिक दलहरू सबैजनासँग हामीलाई पनि सहयोगको अपेक्षा गरेका छौँ। यो राज्यको सम्पत्तिमाथि दोहन छ। दुई चारजना व्यवसायी मात्र आर्थिक रूपले सम्पन्न र सबल बन्न पाइँदैन।
राप्ती सोनारीमा नदीजन्य पदार्थको अवैध भोगचलन सञ्चालकहरूले मात्रै भोग गरेका छैनन्। यसमा स्थानीय प्रहरी प्रशासन समेतको संलग्नता रहेको स्थानीय जनप्रतिनिधिहरूको आरोप रहेको छ।
सिपाही आउनुभन्दा पहिल्यै हजुरको जेसीबी खोलाबाट निक्लिसकेको रहेछ। त्यसपछि अस्ति बिहान म यो नहर हाम्रो अहिले भाव चेन्ज गरेर हाम्रो बस्ती अलिकति जोखिमबाट मुक्त भएको छ। त्यही भाव चेन्ज भएकै ठाउँमा हजुरको ढलैयाको भाव चेन्ज भएर उता झिन्झिरीतिर गएको छ। त्यही भाव चेन्ज भएकै ठाउँमा ठुला ठुला मान्छे नदेखिने खाल्टा खनेर जेसीबी पुरिने खाल्टो खनेर त्यहाँ जेसीबीले खनिरहेको रहेछ। गएर हामीले एउटा जेसीबीसँग पुग्यौँ। नजिक पुग्दै गर्दा त्यसलाई नियन्त्रण लिन खोज्दै गर्दा जेसीबी भगायो। हामीले 1.5 किलोमिटरको दूरीमा लखेट्यौँ। लखेटिसकेपछि भगडाको बाटो खराब बाटोमा लखेट्दै गर्दा लास्टमा मैले जेसीबीको अगाडि बाइक राखेपछि बल्ल बाइक जेसीबी रोक्यो, चाबी लिएर आयौँ। त्यसै गरेर अर्को जेसीबी पनि समात्यौँ हामीले, दुईटा जेसीबी समात्यौँ, दुईटा जेसीबी भाग्यो। अनि सही हिसाबले मलाई त्यही दिन फेरि बिहान बोलाउनु भएको थियो, ल अध्यक्षज्यू आउनु पर्ला, खोला चोर्ने केटाहरूलाई पनि बोलाएको छु, तपाईँहरू बसेर समन्वय गर्नु पर्यो। सही हिसाबको भूमिका त्यो होइन नि त, सही हिसाबको भूमिका समन्वय गर्ने होइन, समन्वय गर्ने हामीले हो, तर हामी समन्वय गर्न चाहँदैनौँ। किनभने हामी जनप्रतिनिधि, हाम्रो काँधमा जिम्मेवारी छ, हामीले सुशासन हरेक ठाउँमा सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने उद्देश्यले मैले त्यो दिन सही हिसाबलाई बोलाएपछि सही हिसाबलाई भने तपाईँले त्यहाँ मान्छे बोलाउने, मलाई बोलाउने, खोला चोर्नेले बोलाउने, यहाँ खोलामा जेसीबी हालेको यो के हो खेल भनेपछि सही हिसाब झोकिनु भयो, तपाईँको हैसियत थाहा छ भन्नुभयो। मैले तपाईँको हैसियत मलाई पनि थाहा छ, प्रत्येक ट्रालीसँग 5-5 हजार रुपियाँ लिएर खाने अनि आज ठुला कुरा गर्ने भनेर उहाँसँग मेरो ठुलो विवाद भयो। विवाद भइसकेपछि।
यतिका दिनसम्म अन्यलमै रहेको भनिने पालिकाको कर्मचारी समेत अनुगमनले धेरै विषयमा जानकार भएको उनीहरूले बताएका छन्। सबै नदीजन्य सामग्री तथा घाटगद्दीको बारेमा नापजाँच गर्दै कसरी जाने भन्ने विषयमा योजना बनाउने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिंहराज डाँगीको भनाइ छ।
हामीले करिब चाहिँ 70वटा जति घाटगद्दी नापजाँच गरेका छौँ। एउटै घाटगद्दीबाट हामीले 1.5 करोड 2 करोडसम्म पनि राजस्व आउने अनुमान प्रक्षेपण गरेका छौँ। सानो सानो ठाउँबाट पनि हामीलाई कुनै ठाउँ ढुङ्गा राखेका छन्, त्यस्तो ठाउँमा पनि तपाईँको करिब 4 लाख 5 लाखको दरले न्यूनतम आउने अवस्था छ भने हामीले अहिले यो सबै स्थितिलाई विश्लेषण गर्दा तपाईँको अहिले गैर कानुनी तरिकाले जुनै कुनै पनि खरिद प्रक्रियामा नलागेका र घाटगद्दी राखेकाहरूको हकमा त्यो गैर कानुनी भनेका छौँ। तिनीहरूले प्रति घनफिट 14 रुपियाँ 24 पैसाले यसमा तोकिएको दर 12, भ्याट अनि टिडिएस अनि वातावरण शुल्क सबै जोडेर चाहिँ उहाँहरूले 14 रुपियाँ 24 पैसाको दरले प्रति घनफिट बुझाउनु पर्नेछ।
गाउँपालिकाले विगत 2 वर्षदेखि राप्ती सोनारीका नदी खोलामा ठेक्का लगाउन सकेको छैन। 2 वर्षदेखि अवैध रूपले चलेका क्रसर उद्योगको नियमन र अवैध उत्खनन तथा घाटगद्दी रोक्न नवनिर्वाचित जनप्रतिनिधिहरूले प्रयास गरेका हुन्। सेतो सुनका रूपले चिनिने राप्ती सोनारी गाउँपालिकाको नदीजन्य सामग्रीको बारेमा केन्द्रीय तहमा समेत चर्चा परिचर्चा हुने गरेको पाइन्छ। गाउँपालिकाको मुख्य आर्थिक स्रोतको रूपमा रहेको नदीजन्य सामग्रीले गाउँपालिकाको विकासमा राम्रो सम्भावना दिन सक्छ, तर यसको व्यवस्थापन तथा सही नियमनमा नवनिर्वाचित जनप्रतिनिधिहरू कतिको इमान्दार हुन सक्छन् त, त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।